नेपाली छात्रामाथि गोली हानी हत्या गरेको आरोपमा अमेरिकी प्रहरीले प्रौढ उमेरका एक पुरुषलाई समातेर अदालत पुर्याएको छ। नेपाली युवती मुना पाण्डेको छातीमा गोली प्रहार गरेर हत्या गरेको अभियोगमा अमेरिकी प्रहरीले टेक्सास राज्यबाट 51 वर्षीय बबी सिंह शाहलाई पक्राउ गरेको थियो। 21 वर्षीय मुनाको हत्याको अभियोगमा प्रहरीले शाहलाई गत बुधबार राति 8 बजेतिर पक्राउ गरेको थियो। उनलाई हत्याको अभियोग लगाएर प्रहरीले बिहिबार दिउँसो अदालतमा पेश गरेको थियो। सीसीटीभी फुटेज सहित बलियो प्रमाण जुटाएर अदालत पुर्याइएका कारण शाह थुनामै छन्। अब उनको सुनवाई मंगलबार बिहान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनलाई जघन्य हत्याको आरोप लगाइएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। जघन्य हत्या अभियोगमा अमेरिकामा मृत्युदण्डको सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। भोजपुर घर भएकी पाण्डेको अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा गोली हानी हत्या भएको थियो। उनको गत शनिबार हत्या भएको बताइएको छ। तर सोमबार स्थानीय समयअनुसार साँझ 5:45 बजेतिर उनको शव ओछ्यानमा भेटिएको थियो। अनुसन्धानकर्ताहरूका अनुसार दुईवटा गोलीले उनको छातीमा प्वाल परेको थियो भने टाउको पछिल्लो भागमा एक गोली लागेको थियो। पाण्डेलाई उनकै अपार्टमेन्टको कोठाभित्रै पसेर गोली हानेको पुष्टि भएको थियो। अपार्टमेन्टका कर्मचारीहरूका अनुसार सोमबार अपराह्न अज्ञात व्यक्तिले फोन गरेर कोठाभित्र लास भएको जानकारी दिएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। ह्युस्टन पुलिस डिपार्टमेन्टले 6363 वेस्ट एयरपोर्ट ब्लुबर्डमा गत सोमबार साँझ 5:35 बजे पाण्डेको शव उनकै अपार्टमेन्टमा फेला पारेको थियो। तर त्यसबेला प्रहरीले मुनाको फोन भने भेटेको थिएन। मुनाकी साथीका अनुसार उनको फोनमा हत्या हुनुभन्दा 2 दिन अघिदेखि सम्पर्क हुन सकेको थिएन। जन्मदिनको पार्टीका लागि मुनालाई शनिबार नै फोन गर्दा फोन नलागेको उनकी साथीले प्रहरीलाई बयान दिएकी छिन्। मुनाले काम गर्ने गरेको मोबाइल फोनको स्टोरका सञ्चालकले पनि उनी काममा नआएका कारण सोही दिन फोन सम्पर्क गरेका थिए। यसबाट पनि मुनाको शनिबार नै हत्या भएको हुन सक्ने आंकलन गरिएको छ। अनुसन्धानका क्रममा फेला परेका सीसीटीभी फुटेजका आधारमा प्रहरीले प्रौढ उमेरका शाहलाई पक्राउ गरेको हो। पाण्डेको हत्याको अभियोगमा शाहलाई ह्युस्टन प्रहरीले बुधबार ट्राफिक जामको समयमा पक्राउ गरेको थियो। उनको नाम र तस्बिर समेत सार्वजनिक भएको छ। ह्युस्टन प्रहरीले शनिबार पश्चिम ब्लुवार्ड एयरपोर्ट नजिकै रहेको मुनाको अपार्टमेन्टबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक गरेको थियो। यसअघि मुनाकै प्रेमीले उनको हत्या गरेको आंकलन गरिएको थियो। तर प्रौढ उमेरका सिंहले के कारणले गर्दा मुनाको हत्या गरे र उनीहरू बीचको सम्बन्ध के थियो भन्ने विषय अझै खुलिसकेको छैन। मुना केही समय अमेरिकी युवकसँग डेटिङमा रहेको पनि आशंका गरिएको छ। कोठाभित्र भेटिएका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले त्यहाँ कोही पुरुष समेत बस्ने शंका गरिएको थियो। तर प्रौढ उमेरका शाह पक्राउ परेपछि भने मुनाका प्रेमी शंकाको घेराबाट अलग भएका छन्। तथापि यसबारे अमेरिकी प्रहरीले अनुसन्धान गरिरहेकै कारण पनि अहिले भनिसक्ने अवस्था छैन। मुना F1 भिजामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021मा स्नातक तह अध्ययनका लागि अमेरिका गएकी थिइन्। विद्यार्थी भिजामा अमेरिका गएकी उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। त्यसबाहेक उनले स्थानीय मोबाइल स्टोरमा समेत काम गर्दै आएकी थिइन्। मुनाकी आमा अनिता आफ्ना श्रीमानसँग छुटिएर एक्लै बस्न थालेकी थिइन्। अनिता भोजपुरबाट इटहरी हुँदै पछिल्लो समय काठमाडौँ काँडाघारीमा बस्दै आएकी छिन्। मुना पनि आमासँगै बस्दै आएकी थिइन्। 3 वर्ष अघि अमेरिका गएकी उनी पढाइ सकेर एक वर्षभित्रमा घर आउने योजनामा थिइन्। तर मुना अब कहिले घर नआउने गरी बिदा भइन्।